दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्। 2084 को निर्वाचन नेकपा माओवादीमय हुने र माओवादीको नेतृत्वमा बहुमतको सरकार हुने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी छ। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। सुमना श्रेष्ठको आक्रोश र प्रचण्डको कुण्ठाले नेकपा एमाले तर्सियो, यसबारेमा जानकारी। सिंहदरबारमा आगो लागेको थियो, के कति क्षति भयो? बाबुराम भट्टराई पार्टीको महाधिवेशन भोलिदेखि 1500 प्रतिनिधिले भाग लिने तयारी, यस्तो छ पछिल्लो अपडेट। आगलागीबाट मन्त्रालयका महत्त्वपूर्ण कागजात बचेका छन्, प्रदीप यादवको भनाई। त्यसैगरी ओली नेतृत्वको सरकारलाई 3 वर्षसम्म निरन्तरता दिनुपर्ने गगन कुमार थापाको भनाई। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। सरकारलाई मनपरी नगर्न माधव कुमार नेपालले दिए चेतावनी। अरविन्द केजरीवालले भाजपालाई बधाई लगतै मोदीको आयो यस्तो प्रतिक्रिया र रवि लामिछानेबारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2084 को निर्वाचन परिणाम नेकपा माओवादी केन्द्रको पक्षमा आउनुबाट अब कसैले रोक्न नसक्ने बताएका छन्। अनेरा सहयोग क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनबाट निर्वाचित पदाधिकारी तथा सदस्यहरूको शपथ तथा पदभार ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। 2064मा जस्तै अहिले देशव्यापी लहर आएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसले थप उत्साह र प्रेरणा दिइरहेको उनको भनाइ छ। 2064मा यस्तै आभार आएको थियो। नेतृत्व जता गयो उतै छुन खोज्ने, बोल्न खोज्ने अवस्था थियो। जनतामा ठूलो आकर्षण थियो। अहिले त्यस्तै देखिएको छ। म बिहानको मर्निङ वाकदेखि दिनभरि जनताकै बीचमा खट्ने गरेको छु। जनताकै उत्साह र प्रेरणाबाट यो सम्भव भएको छ। म जीवनभर यो अभियान जारी राख्नेछु। आफू 70 वर्षीय वृद्ध भइसकेको र अहिले विद्यार्थी सङ्गठनमा 32 वर्ष मुनिका साथीहरू आएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले जनताको बीचमा जान अब नयाँ खालको प्रतिस्पर्धा गर्न आवश्यक रहेको बताएका छन्। नयाँ पुस्ताका लागि मेहनत र सङ्घर्ष आवश्यक रहेको उल्लेख गर्दै उनले बिहान 5 बजेदेखि रातिसम्म मेहनतका लागि आफूबाट सिक्न केही आग्रह गरेका छन्। सिंहदेशको ध्यान अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनमा केन्द्रित भएको उल्लेख गर्दै उनले यसले सङ्गठनको पहिचान थप उच्च बनाएको बताएका छन्। ठूलो उत्साहका साथ उद्घाटन भए पनि बन्द सत्र अलिअलि महाभारत जस्तो भएकाले धेरैमा चिन्ता सिर्जना भए पनि अन्तिममा लोकतान्त्रिक विधिबाट नीति र नेतृत्व चयन हुनु महत्त्वपूर्ण भएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले केपी शर्मा ओली नेतृत्वको सरकारलाई 3 वर्षसम्म निरन्तरता दिनुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा अर्घाखाँची काठमाडौँ सम्पर्क समितिको प्रथम अधिवेशनमा महामन्त्री गगन थापाले 3 वर्षसम्म अहिलेको सरकारलाई चल्न दिनुपर्ने र यस अवधिको सम्पूर्ण जिम्मेवारी कांग्रेस र एमाले लिनुपर्ने बताएका हुन्। उनले यसअघि चलेका संयुक्त सरकारले गरेका कामको जिम्मेवारी कसैले लिन नखोज्दा जनतामा अन्यलता देखिएको धारणा समेत राखे। सरकारमा रहँदा राम्रो भन्ने र त्यसबाट बाहिर निस्कँदा आफै संलग्न रहेको सरकारले गरेका कामलाई नराम्रो भन्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने उनको भनाइ छ। महामन्त्री गगन थापाले पटक पटक गठबन्धनको सरकार बन्ने र सरकारले गरेका कामको जिम्मा नलिने कुरालाई तोड्न सक्नुपर्ने बताएका छन्। अबको 3 वर्षमा देखिने गरी काम गर्ने र त्यसलाई लिएर 84को निर्वाचनमा जनतामा जाने अवस्था सिर्जना गर्न सक्नुपर्ने उनको भनाइ छ। महामन्त्री थापाले संघीयताका विषयमा बेठिक कुरा हुने गरेको भन्दै अहिले समस्या प्रदेशमा नभई सङ्घमा देखिएको जिकिर गरेका छन्। 3 तहको सरकारले एकअर्काको अधिकार खोज्ने काम गर्न नहुने गगन थापाको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले दुईवटा ठूला पार्टी मिल्ने बित्तिकै मनपरी गर्छु भन्ने ठानेको भई सम्भव नरहेको भन्दै चेतावनी दिएका छन्। अहिलेको सरकारले देशलाई लुट्दै बिचौलियाहरूलाई फाइदा पुर्याउन अध्यादेश ल्याएको टिप्पणी गरे। संसदको अधिवेशन छल्न खोजेर रातारात अध्यादेश ल्याउनुपर्ने आवश्यकता के थियो र उनले प्रश्न गर्दै भने, शनिबारदेखि पोखरामा सुरु नेकपा एकीकृत समाजवादी पार्टी गण्डकी प्रदेश कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले नेपालमा शासकले देखाइरहेको प्रत्येक रवैयाले शासकहरूको लोकप्रियतामा ह्रास आइरहेको बताए र उनीहरूप्रति जनतामा वितृष्णा पैदा भइरहेको उनको भनाइ छ। त्यति मात्रै होइन, राजनीतिप्रति पनि वितृष्णा पैदा हुने स्थिति बनिरहेको छ। यो मामिलामा हाम्रो पार्टी गम्भीर हुनुपर्नेछ। नेकपा एकीकृत समाजवादीलाई गल्ती गर्ने छुट नभएको उनले बताएका छन्। पवित्र उद्देश्य भएकाले आफ्नो पार्टीले तरङ्ग पैदा ल्याउन सक्ने उनको चेतावनी छ। सत्तामा अहिले कम्युनिस्ट पार्टीकै मान्छे भए तापनि मती बिग्रेको पूर्व प्रधानमन्त्री नेपालको भनाइ छ। सत्तामा उही पुरानो हाम्रो पार्टीका मान्छे छन्, तर के गर्नु, मती बिग्रेपछि केही गर्न सकिँदैन। हामी सम्झाउन खोज्दा खोज्दै पार लागेन। उनी भन्छन्, पार लाग्छ कि भनेर हाम्रो प्रचण्डजी खुब लाग्नुभयो, सँगसँगै दस्ताना समेत गरेर राख्नुभयो, हामीलाई पनि फकाइदिए। एकचोटि हेर्नुहोस्, कम्युनिस्ट एक हौँ भनेर हामी पनि दङ्ग पऱ्यौँ। कम्युनिस्ट एक हौँ भनेपछि त पक्कै पनि होला भन्यौँ, तर केपी ओली जस्तो फटा जाल झेली कोही छैन, माधव नेपालले भने। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका नेता महेश बस्नेतले नेता र कार्यकर्तामा विभेद भएको भन्दै आपत्ति जनाएका छन्। उनले शुक्रबार राति सामाजिक सञ्जालमा एक पोस्ट गर्दै आपत्ति जनाएका हुन्। उनले राजसभाका सभापति रवि लामिछानेले 2 करोड 79 लाख रुपियाँ धरोटी तिरेर रिहा हुँदा दिनेश त्रिपाठीलाई कुटपिट गर्ने 3 जना मध्ये उनकै पार्टीका हुम्ला जिल्ला उपसभापति महानन्द जैसी 1 लाख रुपियाँ तिर्न नसक्दा कारागार चलान भएको विषयमा टिप्पणी गरेका छन्। उनले भने, रवि लामिछाने 2 करोड 79 लाख रुपियाँ धरोटी तिरेर रिहा हुँदा दिनेश त्रिपाठीलाई कुटपिट गर्ने 3 जना मध्ये उनकै पार्टीका हुम्ला जिल्ला उपसभापति महानन्द जैसी 1 लाख रुपियाँ तिर्न नसक्दा कारागार चलान भएका छन्। नेता र कार्यकर्तामा विभेद किन? प्रभु ब्याङ्क कता गएछ? चितवनका लाल पूर्जा नौटंकीवाला कता गएछन्? बिहिबार सकिएको थुन्चेक बहसपछि चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालको इजलासले उनलाई 54 लाख रुपियाँ धरोटीमा रिहा गरेको थियो। अदालतले धरोटीमा छाड्न आदेश दिएसँगै रविले 54 लाख सहित 2 करोड 79 लाख धरोटीमा प्रभु ब्याङ्क ग्यारेन्टी बसेको छ। रवि चितवन जिल्ला अदालतमा 54 लाख, रूपन्देही जिल्ला अदालतमा 1 करोड, काठमाडौँ जिल्ला अदालतमा 60 लाख र कास्की जिल्ला अदालतमा 65 लाख रुपियाँ गरी 2 करोड 79 लाख रुपियाँ रकम धरौटी बुझाइसकेका छन्। त्यस्तै सहारा सहकारी चितवन जिल्ला अदालतले रविसँग 54 लाख रुपियाँ मागेपछि उनका समर्थक घर जग्गाको लाल पूर्जा र खाली चेक बोकेर सडकमा उत्रिएका थिए। अदालत परिसरभन्दा केही पर उनीहरूले लाल पूर्जा लिएर बाहिर निस्केपछि महेश बस्नेतको यस्तो टिप्पणी आएको हो। दर्शक महानुभाव, त्यसैगरी खानेपानी मन्त्री प्रदीप यादवले आज बिहान खानेपानी मन्त्रालयमा भएको आगलागीबाट मन्त्रालयका अति आवश्यक एवं महत्त्वपूर्ण कागजातमा कुनै पनि क्षति नभएको स्पष्ट पारेका छन्। आगलागी खबर पाए प्रस्ताव तत्काल मन्त्रालय पुगेका मन्त्री यादव, सचिव पर्मिला देवी शाक्य बज्राचार्य, सहसचिव रमाकान्त दुवाडी सहितको टोलीले आगलागीले जलेको कार्यकक्षको निरीक्षण गरेका थिए। निरीक्षण प्रस्ताव सञ्चारकर्मीसँगको संक्षिप्त कुराकानीमा मन्त्री प्रदीप यादवले आगलागीबाट मन्त्रालयका अति आवश्यक एवं महत्त्वपूर्ण कागजातमा भने कुनै पनि क्षति नभएको बताएका छन्। मैले मन्त्रालयका आवश्यक कागजात आफ्नो टेबलमा राख्दिन, सबै सही गरेर सचिवालयज्यूलाई पठाउने गर्छु। सामान्य केही पढ्नका लागि राखिएका कागजात बाहेक कुनै पनि महत्त्वपूर्ण कागजात नष्ट भएको छैन। विद्युत सर्ट भएकै कारण आगलागी भएको हुन सक्ने आशंका गर्दै प्रदीप यादव मन्त्री यादवले भने घटनाबारे प्रहरीले अनुसन्धान गरिराखेको छ। शुक्रबार नै विद्युतको तार पोलिएको गन्ध आएको थियो। मैले कार्यालय सहयोगीलाई यसको जानकारी गराएको थिएँ। पानी तताउने मेसिन होला भनेर विद्युतका सबै प्लगहरू निकाल्न लगाएको थिएँ। आज आगलागी भएछ। शनिबार बिहान करिब 8:40 भएको उक्त आगलागीले खानेपानी मन्त्री यादवको कार्यकक्षमा पूर्ण रूपमा क्षति पुर्याएको छ। कार्यकक्षमा रहेका दुईवटा टेलिभिजन, एउटा कम्प्युटर डेस्कटप, पानी तताउने मेसिन, टेबल, सोफा, कुर्सीहरू, कार्पेट, सीसी क्यामेराको मनिटर लगायतका सामग्रीमा क्षति भएको मन्त्रालयका सहसचिव रमाकान्त दुवाडीले जानकारी दिएका छन्। उनका अनुसार आगलागीबाट करिब 50 लाखसम्मको क्षति भएको हुन सक्ने अनुमान गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी तथा दमकलको सहायताले 9:15 आगो निभाइएको जिल्ला प्रहरी कार्यालय काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक अपिल राज बोहराले जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल सम्बन्धी विधेयक आवश्यक संवाद र परिमार्जन गरेर मात्रै संसदबाट पारित गर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकार र सामाजिक सञ्जाल दुवैको शैली बदल्न जरुरी रहेको उनको भनाइ छ। सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले पनि यसको प्रयोग गरिरहँदा राख्नुपर्ने मर्यादाको सन्दर्भमा गम्भीर बहस मार्फत परिमार्जन गर्न जरुरी रहेको उनले गरेका छन्। सामाजिक सञ्जाल भनेको संसद बाहिरको संसद भएको उनको भनाइ छ। उनले शासन प्रणाली बदलिएको भए पनि शासनको शैली अझै बदल्न नसकेको बताए। उनले विधेयकमाथि सरकारवालाहरूसँग छलफल र बहस गरेर मात्रै ल्याउनु पर्नेमा सरकारमै रहेको पनि नेपाली काङ्ग्रेससँग पनि पर्याप्त छलफल नभएको उनको भनाइ छ। महामन्त्री विश्वप्रकाश शर्माले प्रतिनिधि चुनिएका व्यक्तिहरूले नै लोकतन्त्रलाई हनन गरेको उदाहरण कतिपय ठाउँमा रहेको भन्दै यसमा गम्भीर बन्नुपर्नेमा जोड दिएका छन्।